नमस्कार दर्शकवृन्द, सम्पूर्णमा स्वागत छ आजको नयाँ भिडियोमा। दर्शकवृन्दहरू, अब चाहिँ नेपाल भलिबल लिग सिजन 1 को चाहिँ कार्यक्रम ब्रोडकास्ट सुरु हुनको लागि जम्मा 8-9 दिन मात्रै बाँकी रहेको छ। क्रीडा ग्रुपबाट सञ्चालन हुन गइरहेको पहिलो नेपालको प्रिमियम खालको नेपाल भलिबल लिग, जसमा चाहिँ नेपाली खेलाडीहरूलाई 50,000देखि 1,20,000सम्म पुरस्कार दिए, के अरे, पैसा दिएर अक्सन गराएर सुरु भइसकेको, सुरु हुन लागेको यो खेल हो, जुन चाहिँ अब जम्मा धेरै दिन बाँकी मात्रै बाँकी रहेको, केही दिन मात्रै बाँकी रहेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ ट्रफी पनि, नेपाल भलिबल लिग सिजन 1 को ट्रफी पनि बाहिर आइसकेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ एकदमै उत्कृष्ट खालको ट्रफी रहेको छ हैन। विजेता टोलीहरूले जुन चाहिँ 6वटा फ्रेन्चाइजीहरूले छन् उसले उहाँले चाहिँ पाउनुहुनेछ, जुन टिम विजेता हुन सक्छ। र तपाईँको फेभरेट टोली कुन हो कमेन्ट पनि गर्न नछुटाउनुहोला। अब सेप्टेम्बर 4देखि सेप्टेम्बर 12सम्म उचाइको नयाँ उडानको रूपमा चाहिँ सुरु हुनेछ हाम्रो यो नेपालको पहिलो भलिबल लिग। उत्कृष्ट नेपाल भलिबल एसोसिएसनद्वारा सम्मिलित रहेको क्रीडा ग्रुपबाट मिलेको होइन, उहाँहरूबाट चाहिँ एकदमै सम्मिलित भएर बनेको खेल नेपाल भलिबल लिग एकदमै राम्रो खेल हुनेछ। विदेशबाट खेलाडीहरू, नेपाली खेलाडीहरू आइसक्नु भएको छ र विकेसी पनि आइसक्नु भएको छ खेल्नको लागि। तपाईँ यहाँ देख्न सक्नुहुन्छ भदौको 19 गतेदेखि भदौको 27 गतेसम्मको लागि दशरथ स्टेडियम त्रिपुरेश्वर काठमाडौँमा हुन गइरहेको छ, जसमा चाहिँ 6वटा फ्रेन्चाइजीहरू रहेका छन्। तपाईँको फेभरेट फ्रेन्चाइजी कुन हो कमेन्ट गर्नुहोला। अब लाइभ हेर्ने विषयमा चाहिँ अहिलेसम्म कुनै अपडेट आएको छैन। पहिला आएको अपडेट अनुसार चाहिँ लाइभ चाहिँ तपाईँले म्याक्स एचडी, कान्तिपुर म्याक्स एचडीबाट हेर्न पाउनेछौँ, टेलिभिजन कान्तिपुर म्याक्स एचडीबाट भने युट्युबबाट कुन एप्लिकेसनबाट कुन च्यानलबाट आउँछ भन्ने कुरा अझै तय भएको छैन। 8 दिन मात्रै बाँकी छ र अब विदेशी खेलाडीहरूको साइनिङ गर्ने कन्ट्याक्ट भइरहेको छ। अब आज भोलिमा चाहिँ विदेशी खेलाडीहरू कुन कुन विदेशी खेलाडीहरू आउँछन् भन्ने कुराको जानकारी हुन्छ कुन कुन टिममा। सो त्यो जानकारी हुन्छ एक दुई दिनभित्र र एक दुई दिनभित्र चाहिँ एक्ज्याक्ट कुन च्यानलबाट अथवा एप्लिकेसनबाट पैसा तिरेर हेर्ने हो कि नहेर्ने भन्ने विषयको जानकारी आउनेछ। त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। म तपाईँलाई अपडेट दिइराख्नेछु है त। धन्यवाद।